नमस्ते, म शरद प्रधान। आज फेरि म तपाईँहरूको समक्ष यो रेडियो टुरिज्मको विशेष कार्यक्रम टुरिज्म टक लिएर आएको छु। र गत हप्ता अझै योपालि पनि म एउटा विशेष विषयमा बोल्न गइरहेको छु। योभन्दा अगाडि मैले तपाईँको नेपालमा कसरी सफारी टुरिज्म सुरु भयो भनेर मैले भनेको थिएँ। यसरी नै त्यसपछि मैले ट्रेकिङ टुरिज्म कसरी सुरु भयो नेपालमा भनेर त्यो सम्बन्धी पनि मैले सानो छोटकरीमा तपाईँहरूलाई त्यसको सानो इतिहास भनेको थिएँ। र आज म चाहिँ विशेष गरेर तपाईँहरूलाई यो नेपालमा होटेल कसरी सुरु भयो, नेपालमा होटेलहरू अब अहिले टन्न टन्न हामी धेरै होटेल देख्छौँ। नेपालमा होटेलै होटेल छन्, करिबन करिबन तपाईँको रेजिस्टर्ड होटेल नै झन्डै 2-3 हजारभन्दा बढी त होला। त्यस्तै अब होटेलहरूको साथसाथै त्यसको इतिहास पनि हामीले जान्न जरुरी सम्झेर मैले आजको यो कार्यक्रममा तपाईँहरूलाई यो इतिहास दिन गइरहेछु। नेपालको तपाईँले यसो इतिहास हेर्नुहुन्छ भने नेपालको यो टुरिज्ममा चाहिँ होटेलको ठुलो रोल छ। तर नेपालको होटेलहरूमा पनि तपाईँले के देख्नुहुन्छ भने योभन्दा पहिला जस्तै भनौँ न अब जब नेपाल चाहिँ अब प्रजातन्त्र आयो नेपालमा 7 सालपछि, त्यस 7 सालपछिको प्रजातन्त्र आएपछि नेपाल चाहिँ पर्यटनको लागि पनि अलिक ओपन भयो। र तपाईँहरूले यसो इतिहास हेर्नुहुन्छ भने 1953मा चाहिँ तेन्जिङ र हिल्लरी चाहिँ एभरेस्ट चढेपछि नेपालको चाहिँ संसारभरि नेपाल भन्ने कुरा चिनियो। त्योभन्दा अगाडि मोरिस हर्जोगले चाहिँ 1950मा चाहिँ अन्नपूर्ण चढेर पनि एउटा इतिहास गरेको। त्यसपछि नेपालमा चाहिँ पर्यटन चाहिँ सुरु भयो। तर त्यति बेलासम्म नेपालमा आएर एउटा पर्यटकीय स्तरीय होटेलहरू चाहिँ कहीँ पनि थिएन र पर्यटकीय स्तर होटेलमा चाहिँ मान्छे पनि बस्नुपर्छ भन्ने कुरो चाहिँ त्यति बेला सोच्थेन। हुन त त्योभन्दा अगाडि पनि होटेलहरू थियो भन्ने कुराहरू चाहिँ जानकारीमा आएको छ, तर त्यसको आधिकारिक पुष्टि चाहिँ हुन अझ पनि बाँकी छ। र त्यहीको क्रममा चाहिँ तपाईँको हाम्रो राजा त्रिभुवन चाहिँ पहिला कलकत्तामा गइरहने, त्यसपछि राजा महेन्द्रहरू पनि कलकत्ता गइरहने। कलकत्तामा जाँदा जाँदा उहाँहरूले चाहिँ कलकत्तामा चाहिँ बोरिस लिसेनबित भन्ने एउटा रसियन मान्छे भेट भएछ। र बोरिस लिसेनबितसँग भेट भएपछि जब 7 सालको क्रान्तिपछि जब प्रजातन्त्र आएपछि राजा त्रिभुवनले चाहिँ उहाँलाई बोलाएर र नेपालमा पनि तिमीले अब होटेल सञ्चालन गर्नु, नेपालमा पनि गर्नु पर्यो भनेर चाहिँ भनेपछि बोरिस चाहिँ आफ्नो परिवारसहित चाहिँ नेपालमा चाहिँ 1951मा आए। 1951मा नेपाल आएपछि बोरिसले चाहिँ आएर चाहिँ बिस्तारो अलिअलि गर्दै अब के गर्न सकिन्छ यसो गर्दा गर्दा गर्दै उहाँ चाहिँ अब राजा राजपरिवारसँगको सहमति बिना यहाँ केही पनि गर्न नसक्ने भएको कारणले गर्दा उहाँ चाहिँ अब राजाको अझ प्रिय पात्र, त्रिभुवनको प्रिय पात्र र त्रिभुवनको प्रिय पात्र हुँदाहुँदै कस्तो समस्या पऱ्यो भन्दा त्रिभुवनसँग एकदमै राम्रो, तर त्रिभुवनको असामयिक मृत्यु भयो। त्यसपछि फेरि उसलाई अलिक गाह्रो भयो र फेरि अब उसले महेन्द्र राजासँग प्याचअप हुनु उसलाई निकै टाइम नै लाग्यो। महेन्द्र राजासँग प्याचअप भएपछि चाहिँ अब महेन्द्र राजाको कोरोनेसनमा चाहिँ अब यहाँ चाहिँ विभिन्न के अरे तपाईँको संसारभरिको मान्छेहरू आउने, उनीहरूलाई चाहिँ खानापिना व्यवस्था, यसको लागि चाहिँ बोरिसले चाहिँ आफ्नै पुरा आफ्नो त्यो देखाएपछि बोरिससँग सायद त्यही विषय होला, बोरिससँग खुसी भएर बोरिसलाई चाहिँ उहाँले होटेल खोल्ने अनुमति दियो र त्यो होटेल चाहिँ हो होटेल रोयल खुल्यो। यो चाहिँ अहिलेको निर्वाचन आयोग, पहिला उपराष्ट्रपतिको भवन, अहिले चाहिँ निर्वाचन आयोगको भवनलाई चाहिँ रोयल होटेल भनेर चाहिँ त्यहाँ बनेर यो बोरिसले करिबन करिबन 1955को फेब्रुअरीमा होटेल बनिसके पनि 1956देखि चाहिँ यो होटेल चाहिँ ओपरेसनमा आयो भनेर आधिकारिक जानकारी चाहिँ पाइन्छ। यसरी गरी त्यो समयमा त्यही समयतिर नै पनि लाजिमपाटमा चाहिँ एउटा नयाँ होटेल स्नो भ्यू भन्ने होटेल चाहिँ टम म्यान्डिस भन्ने जो चाहिँ एङ्ग्लो इन्डियन र उहाँको श्रीमती चाहिँ क्यानेडियन, उहाँ दुईजनाले श्रीमान श्रीमती आएर चाहिँ फेरि यहाँ उहाँहरूले पनि यहाँ होटेल खोल्नुभयो लाजिमपाटमा स्नो भ्यू होटेल, जो चाहिँ अहिलेको होटेल साङ्ग्रिलाको छेउमा थियो भन्ने कुरा चाहिँ ऐतिहासिक तथ्य छ। यसरी चाहिँ नेपालमा चाहिँ होटेलहरू चाहिँ खोल्न थाल्यो। बोरिसको चाहिँ अब तपाईँले बोरिसको बारेमा धेरै जान्न चाहनुहुन्छ भने एउटा किताब छ माइकल पिसेल भन्नेले लेखेको टाइगर फर ब्रेकफास्ट भन्ने, यहाँ काठमाडौँमा पनि पाइन्छ त्यो किताब। टाइगर फर ब्रेकफास्ट पढ्नुभयो भने बोरिसको बारेमा चाहिँ तपाईँहरूले पुरा इतिहास, बोरिस कसरी आए, के गरे, बोरिसले नेपालमा कसो कसो गरे, बोरिसको चाहिँ एउटा ऊ चाहिँ is फ्लेमबोयन्ट, अङ्ग्रेजीमा फ्लेमबोयन्ट भन्ने एउटा शब्द छ, फ्लेमबोयन्ट खालको मान्छे छ। उहाँ चाहिँ एकदम रसियाबाट, रसियाको रोयल फ्यामिलीमा को मान्छे र रसियन रिभोल्युसन हुँदा चाहिँ उहाँ चाहिँ दाजुसँग लागेर बेले डान्सर हो, उहाँ बेले डान्सर पनि हो, गएर उहाँ चाहिँ युरोप हुँदा हुँदै पछि आएर कलकत्तामा आएर बसेर उहाँ चाहिँ पछि एकजना डेनिस लेडी इङ्गर भन्नेसँग चाहिँ उहाँ बिहा गर्नुभयो र उहाँको बोरिसको चाहिँ पछि नेपालमा आएर सेटल गर्नुभयो र उहाँ 1982मा बित्नुभयो। र उहाँ बित्नुभन्दा अगाडि पनि अब उहाँ चाहिँ महेन्द्र राजासँग एकदम राम्रो, महेन्द्र राजाको देवासानपछि चाहिँ उहाँलाई धेरै समस्याहरू आयो र भन्ने कुरा पनि चर्चामा आइरहेछ। यही बोरिसकै सिलसिलामा होटेल चाहिँ 1956तिर खोल्दा खोल्दा त्यसपछि चाहिँ अब त्यो होटेलहरू चाहिँ 56 57 राम्रै चलिरहेको थियो। यसरी नै चल्दा चल्दै पछि आएर के भयो भन्दा राजाहरूले पनि आफ्नै इन्ट्रेस्टमा होटेलहरू खोल्नुपर्छ भनेर रोयल फ्यामिलीमा चलेपछि, रोयल फ्यामिलीमा कुरा चलेपछि 1965मा सोल्टी होटेल खोल्यो। सोल्टी होटेल चाहिँ राजा महेन्द्रको के अरे एउटा भाइ, अर्को भाइ हिमालय शमशेरले चाहिँ विशेष गरेर उहाँलाई चाहिँ यो त्यति बेला यो एनआइडिसी जस्तै एनआइडिसी नै थियो कि उसबाट सस्तोमा लोन लिएर त्यो होटेल खोल्यो। हुन त त्यो होटेल रोयल बोरिसकोमा पनि उहाँहरूकै लगानी थियो, इन्डाइरेक्ट लगानी थियो, उहाँहरूकै लगानी थियो। त्यसरी नै यो लगानीमा चाहिँ तपाईँको बोरिसको लगानी चाहिँ आउँदै गएर बोरिसले होटेल चलाइरहेको बेलामा यो होटेल सोल्टी आयो। सोल्टी सँगसँगै त्यसपछि सोल्टीसँगै त्यसपछि वसुन्धरा किङ र हेरेनले चाहिँ फेरि होटेल अन्नपूर्ण पनि 1966मा खोल्यो र 1966मा यो होटेल खोल्ने बित्तिकै रोयल होटेलको चाहिँ बिस्तारो आफ्नै अवसान हुँदै गयो। किनभने रोयल होटेलभन्दा अब जसको उसको फाइनेन्सर थियो उहाँहरूको इन्ट्रेस्ट चाहिँ आफ्नो होटेल नै चलाउनु पर्ने इन्ट्रेस्ट भएकोले गर्दा बिस्तारो बिस्तारो रोयल होटेल को चाहिँ अवसान भयो। र यो अझै पछि राजा महेन्द्रको दिवंगत भएपछि चाहिँ झन् बोरिसलाई चाहिँ काम गर्न गाह्रो भयो र बोरिसको चाहिँ पछि यो तपाईँले उहाँको फ्यामिलीहरू चाहिँ नेपाली नागरिकै भएर बस्यो। बोरिसको जेठो छोराले यहाँ रेग्मी थरको एकजना महिलासँग बिहा गर्नुभएको थियो। उहाँहरू दुईजनै गत वर्ष दिवंगत हुनुभयो। उहाँहरूको छोराछोरीहरू पनि यहीँ छन्। उहाँको बोरिसको कोही सन्तान चाहिँ गोवामा पनि होटेल चलाइरहेछन्। उहाँहरूको चाहिँ यहाँ उहाँको श्रीमती, बोरिसको श्रीमती पनि 2014 सालमा 2014 सन् 14मा चाहिँ यहीँ बित्नुभयो र उहाँको चाहिँ यहीँ ब्रिटिस सिमेन्ट्रीमा चाहिँ उहाँलाई ऊ पनि गरेको थियो, फ्युनरल गरेको थियो। त्यसमा मैले पनि एटेन्ड गर्ने मौका पाएको थिएँ, मैले पनि एटेन्ड गरेको थिएँ टुरिज्म बोर्डको अन बिहाफ अफ टुरिज्म बोर्डमा। र त्यति बेला मेरै पहलमा टुरिज्म बोर्डमा उहाँको ठुलो संवेदना पनि छापेको थियो हामीले काठमाडौँ पोस्टमा, उहाँको चाहिँ उहाँको कन्ट्रिब्युसन राखेर। र बोरिसको चाहिँ तपाईँलाई बोरिस कस्तो थियो भने हेर्न चाहनुहुन्छ भने चाहिँ पर्यटन बोर्डभित्र हिल्लरी र बोरिसको चाहिँ एउटा ठुलो मूर्ति पनि स्थापना गरेको छ पर्यटन बोर्डको प्राङ्गणभित्र, तपाईँले त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ। र त्यसपछि के भयो भन्दा तपाईँको सिक्सटिजकोतिर चाहिँ मिड सिक्सटिजतिर चाहिँ नेपालमा अलिकति हिप्पीहरूको आगमन बढ्यो र अब त्यो ठुला ठुला मान्छे बस्ने होटेल त बन्यो, तर मिडल मान्छेहरू आउने मान्छे पनि बस्नु पर्यो भन्ने कुरो चाहिँ त्यही सिलसिलामा चाहिँ तपाईँको चाहिँ यो भनौँ न यो झोँचे चाहिँ नभनौँ, एक्ज्याक्ट झोँचे होइन, तर यो मरुहिटीतिर ओह्रालो जाने, यो तपाईँको बसन्तपुरदेखि मरुहिटी जाने ओह्रालो बाटोमा चाहिँ होटेलहरू चाहिँ बिस्तारै बन्न थाल्यो। त्यसमा चाहिँ जिसी लज भन्ने चाहिँ एउटा चाहिँ दरबार सहरकै छेउमा चाहिँ जिसी लज भन्ने चाहिँ एउटा होटेल जस्तै लज जस्तो सानो घरको लागि गराएर चाहिँ अगाडि बढ्यो। र त्यो जिसी लज चाहिँ त्यो एरियामा चाहिँ सञ्चालन गर्ने चाहिँ ज्ञानमान बानिया भन्ने उहाँले खोल्नु भएको थियो। बानियाजीको चाहिँ आफ्नो अरू पनि व्यापारहरू थियो भन्ने छन्, जस्तै आयुर्वेदिकको पसलको के के व्यापार भन्ने थियो भन्ने चाहिँ उहाँले चाहिँ खोल्नुभयो। त्यसैपछि अर्को एकदम ठुलो नाम चलेको होटेल चाहिँ होटेल क्याम्प होटेल भन्ने चल्यो। त्यो पनि त्यो मरुहिटीमै छ। त्यसको चाहिँ प्रोपाइटर चाहिँ द्वारिका प्रसाद मानन्धर। त्यहाँ चाहिँ के थियो भने त्यो उहाँको घरमा चाहिँ ठुलो घरमा चाहिँ विशेष गरी पिस्कोपको भोलिन्टियरहरू आएर बस्ने गर्थ्यो अरे, यताउति गर्ने गर्थ्यो अरे। तर उहाँहरू आउँदा त त्यहाँकोले भन्ने अरे, तिमीले होटेल चलाउनु नि राम्रो हुन्छ, यहाँ बसेर लज चलाउनु राम्रो हुन्छ भनेपछि पिस्कप भोलिन्टियर्सकै उहाँहरूको सुझावमा चाहिँ उहाँले होटल खोल्नुभयो। तर उहाँले होटल सुरुमा खोल्दा कसरी चलाउने के चलाउने त उहाँलाई थाहा थिएन। त्यसले गर्दा उहाँलाई रवि चावला भन्ने एउटा भारतीय मान्छे त्यति बेला एउटा उहाँले जाँगी जाँगी छोडेर काठमाडौँ आउनु भएको रहेछ, धेरै इन्टरप्राइजिङ। रवि चावलाको म्यानेजमेन्टमा चाहिँ उहाँले होटल खोल्नुभयो। त्यसको म्यानेजमेन्ट सबै चाहिँ हेर्ने रवि चावला, तर घर चाहिँ हाम्रो द्वारिका प्रसाद मानन्धरको हो। तर त्यो पछि के भयो भन्दा अब हाम्रो त्यही त हो नि, नेपालको बिजनेसमा राम्रो हुँदै गएपछि चाहिँ अब साहुजीले त्यो होटलको मान्छेलाई निकालेर आफै चलाउने परिपाटी छ। त्यही परिपाटीले रवि चावलालाई चाहिँ निकालेर उहाँहरूले आफै त्यो होटल धेरै पछिसम्म चलाएको चाहिँ तपाईँको चाहिँ इतिहास 1969 सम्म चाहिँ रवि चावलाले, त्यसपछि चाहिँ उहाँहरूको आफ्नै म्यानेजमेन्टले चलायो। र यसरी नै त्यो बेलामा चाहिँ रविले चाहिँ अर्को होटल पनि, होटल ग्लोब भन्ने पनि खोलेर चलायो भन्ने कुराहरू छन्। यसरी नै त्यो होटलहरू चलाउँदा चलाउँदा त्यही एरियामा नै, किनभने त्यो एरियामा चाहिँ ठमेल बनिसकेको थिएन सिक्सटिजको लेट सिक्सटिजसम्म। अनि 68मा चाहिँ एउटा मरुहिटीमा अर्को चाहिँ यति लज भन्ने चाहिँ खोलियो। मधुकर श्रेष्ठजीले चाहिँ खोल्यो र उहाँले त्यो होटल पनि चलाउनु भयो। र त्यति बेला नै के भयो भन्दा चाहिँ त्यो झोचे अथवा ओमबाल झोचे अथवा यो मरुहिटीमा चाहिँ क्राउडेड भएर एक्सपेन्सनको चाहिँ कमी भएर त्यति बेला नै यता असनको साउजीको छोरा कर्ण शाक्यलाई चाहिँ यो सुन पसले टिबेटमा सुनहरूको व्यापार गर्नुहुन्थ्यो कर्ण शाक्य, उहाँको फ्यामिलीमा चाहिँ ले चाहिँ के गरौँ भन्ने कुरो एउटा आयो, कुरा आयो। कर्ण शाक्य त्यति बेलासम्म यो फरेस्टमा चाहिँ डिएफओ भएर काम गरिसक्नु भएको थियो। उहाँको अलिकति अन्तर्राष्ट्रिय एक्सपोजर पनि पाइसक्नु भएको, देश विदेश पनि घुमिसक्नु भएको र देश विदेशमा जाँदा उहाँले चाहिँ होटेलभन्दा चाहिँ गेस्ट हाउस चाहिँ चल्न सजिलो हुन्छ भन्ने एउटा नयाँ मान्यताले कर्ण शाक्यले चाहिँ अहिलेभन्दा 50-51 वर्ष अगाडि चाहिँ ठमेलमा चाहिँ काठमाडौँ गेस्ट हाउस सुरु गर्नुभयो र सानो 3-4 कोठाबाट। र उहाँले अस्ति भर्खरै एउटा कार्यक्रममा भन्नुभएको थियो, मलाई चाहिँ त्यसलाई पिस क्रप्स, अमेरिकन पिस क्रप्सको भोलिन्टियरको ले गर्दा उहाँको त्यो जुन थियो काठमाडौँ गेस्ट हाउस चल्न धेरै सजिलो भयो। र त्यति बेला चिज कुमार श्रेष्ठ भन्ने बन्दीपुरी हुनुहुन्थ्यो, उहाँ त्यहाँ पिस क्रप भोलिन्टियरलाई नेपाली पढाउनुहुन्थ्यो अरे, उहाँहरूले धेरै सहयोग गर्यो भन्ने कुराहरू चाहिँ उहाँले कर्ण दाइले आफ्नो विभिन्न कार्यक्रममा चाहिँ भनिरहनु भएको थियो। काठमाडौँ गेस्ट हाउस सुरु भएपछि, नेपालमा सुरु भएपछि चाहिँ एक किसिमको चाहिँ ठमेलको चाहिँ त्यहाँ प्रादुर्भाव भयो, ठमेल सुरु भयो। र ठमेल सुरु भएपछि चाहिँ तपाईँको काठमाडौँ गेस्ट हाउस सुरु भएपछि ठमेलमा बिस्तारो ठमेलमा विकास हुँदै गयो। मलाई लाग्छ कर्ण शाक्यजीले भनिरहनुहुन्थ्यो, उहाँलाई गणेशमानजीले भन्नुहुन्थ्यो, ए गणेशमान तैँले मलाई करोडपति बनाइस् भन्नुहुन्थ्यो अरे। अब अहिले त्यो ठाउँ करोड होइन अरबमा गइसक्यो। पहिला स्याल कराउने ठाउँ जब त्यहाँ काठमाडौँ गेस्ट हाउस भएपछि त्यो ठाउँको चाहिँ रियल इस्टेट भ्यालु चाहिँ अहिले अमेरिकाको चाहिँ म्यानह्याटनकै रियल बराबरको रियल इस्टेट भ्यालु चाहिँ बढेर गएको छ र नेपालमा महँगो जग्गा मध्येमा चाहिँ ठमेलको जग्गा सबैभन्दा महँगो भन्छ। र काठमाडौँ गेस्ट हाउस भएपछि त्यहाँ विभिन्न केसी रेस्टुरेन्ट अरू अरू आयो, बिस्तारो चाहिँ त्यहाँ चाहिँ अनेक रेस्टुरेन्टहरू होटलहरू चाहिँ बनिएर चाहिँ त्यो एरियालाई चाहिँ धेरै ठुलो अब ठमेल त अब अहिले तपाईँ चाहिँ एउटा भनौँ न एक आफै पनि एउटा पर्यटन प्रोडक्टको रूपमा चाहिँ अगाडि बढिरहेछ। ठमेल चाहिँ एउटा अहिले चाहिँ एउटा ठमेल एउटा होटेलहरू अथवा त्यहाँ रेस्टुरेन्टहरू मात्रै नभएर ठमेल चाहिँ एउटा तपाईँको अहिले आएर चाहिँ एउटा एक्सपिरियन्सको रूपमा ठमेलमा जाउँ न, ठमेल घुमौँ, ठमेल भनेपछि एभ्रिथिङ। नेपालमा विदेशमा चाहिँ टाइम स्क्वायरमा गए जस्तै अरू ठाउँ जस्तै ठमेल चाहिँ एउटा त्यस्तो रूपमा चाहिँ अगाडि चाहिँ बढेको छ। र नेपालको पर्यटनको इतिहासमा त्यो काठमाडौँ गेस्ट हाउसको चाहिँ ठुलो योगदान छ। र त्यसभन्दा पछि चाहिँ अब अहिले धेरैवटा होटेलहरू बन्ने, धेरै होटेलहरू बन्द भए। अब जस्तै ब्लू स्टार होटेल पनि अलिक पछि आएर खोलिएको, धेरै पछि आएर खोलिएको, त्यो पनि आएर बन्द भयो। होटेल नारायणी खोलियो, बन्द भयो। काठमाडौँ त्यो अहिले चाहिँ राष्ट्रपति भवनभन्दा अगाडिको थियो त्यहाँ काठमाडौँ होटेल भन्ने त एकदम राम्रो होटेल थियो, 3 स्टार, त्यो पनि खुलियो, बन्द भयो। होटेल नारायणी खुल्यो, बन्द भयो। होटेल शेर्पा एकदम राम्रो थियो दरबार मार्गमा, जहाँ चाहिँ अहिले शेर्पा मल छ त्यहाँ राम्रो होटेल थियो शेर्पा होटेल, त्यो पनि खुल्यो अनि बन्द भयो। यस्ता होटेलहरू अब नेपालको इतिहासमा धेरै होटेलहरू चाहिँ खुल्दै बन्द गर्दै खुल्दै बन्द गर्दै गयो। तर अब अहिले पनि धेरै होटेलहरू जस्तै पुराना होटेलहरूमा हामीले होटेल शङ्कर देख्छौँ। अब होटेल ऊ पनि साङ्ग्रिला पनि 40 वर्ष, मलाई लाग्छ 40 वर्षभन्दा माथि नै पुगिसक्यो। त्यस्ता होटेलहरू नेपालमा पनि धेरै होटेल समिटहरू धेरै मतलब छन्, उहाँहरूले चाहिँ एउटा इतिहास बनाउँछ। त्यसरी नै नेपालको ट्राभल ट्रेडमा चाहिँ होटेलमा यसरी चाहिँ प्रवेश भएर हामीले यसो हेर्छौँ कि जस्तै अब ट्रेकिङहरू पनि विदेशीले सुरु गर्यो, होटेल पनि सुरु गर्यो, तर पछिल्लो कालमा आएर होटेल इन्डस्ट्रीमा हाम्रो नेपालीहरूको आफ्नो लगानी सुरु भयो र नेपालीहरूले पनि धेरै राम्रो होटेलहरू खोल्न सक्छ, नेपालीहरू म्यानेजमेन्टमा हुन त हाम्रो। तर हेर्नुभयो भने हाम्रो नेपालको होटेलकोमा पनि होटेल नेपालीले चलाए पनि त्यसमा जस्तै होटेल सोल्टी अन्नपूर्णमा नेपाली म्यानेजमेन्ट, नेपाली चाहिँ माथिल्लो ठाउँमा जेनरल म्यानेजर हुन धेरै पछि मात्रै सफल भयो। जस्तै होटेल अन्नपूर्ण 5 स्टार भए पनि त्यसमा चाहिँ पछिल्लो धेरै पछि आएर होटेलका जिएम चाहिँ नेपालको पहिलो जिएम नै भन्छ किशोर पाण्डे चाहिँ त्यहाँको जिएम हुनुभयो र त्यतिमा मलाई लाग्छ हिल्टन होटेलको म्यानेजमेन्ट थियो होला होटेल अन्नपूर्णमा। त्यसै गर्दा जस्तै अब होटेल सोल्टी पनि पहिला चाहिँ ओबेराईको म्यानेजमेन्टमा थियो, ओबेराईको म्यानेजमेन्ट सकेपछि होटेलले फेरि अहिले क्राउन प्लाजाको म्यानेजमेन्टमा चलिरहेछ। अन्नपूर्ण पनि दुई चारवटा म्यानेजमेन्ट हिल्टनको म्यानेजमेन्टमा चल्यो, पछिल्लो गएर त ताजको म्यानेजमेन्टमा पनि आएर चल्यो। यसरी म्यानेजमेन्टमा कोही बेला यही एकेनेटी पनि कुनै बेला अरू कुनै म्यानेजमेन्टमा चलेको थियो। जस्तै पहिला होटेल एभरेस्ट चाहिँ सेरेटनको म्यानेजमेन्टमा चलेको थियो। जस्तै अब अहिले चाहिँ आएर पनि विदेशी म्यानेजमेन्टमा चल्ने होटेलहरूमा चाहिँ अब रेडिसन छ, हायर छ, अब अहिले चाहिँ आएर म्यारियट छ, अब अरूहरू पनि डबल ट्रीहरू पनि आउँदैछन्। यसरी विदेशी म्यानेजमेन्टले पनि नेपालमा आएर होटेल, अब होटेल सेरेटन पनि फेरि नेपालमा आउने कुराहरू चलिरहेछ। हाम्रो शेष घलेको होटेल पनि मलाई लाग्छ सेरेटनकै म्यानेजमेन्टमा आउँछ होला। हाम्रो नेपालमा होटेलको इतिहासहरू चाहिँ हामीले अलिक बुझ्यो भने नेपालमा टुरिज्मको अलिकति इतिहास बुझ्छौँ। र अब अर्को हप्ता चाहिँ म अर्कै एपिसोड लिएर तपाईँहरूलाई आउँछ। मलाई यो अब इतिहासभन्दा अलिकति टाढा गएर म अलिकति प्र्याक्टिकल कुराहरू चाहिँ टुरिज्ममा कसरी हुन्छ, के हुन्छ, यी कुराहरूमा चाहिँ म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। आजको यो टुरिज्म टकलाई यहीँ बिसाउने अनुमति चाहन्छु। धन्यवाद।